आधी बाटो आउँदा आउँदा कहाँ छोरो छोरो बाटोमा कसरी ल्याइदिनुहुन्छ तपाईँहरू, ल्याइदिनु भयो यस्तो अवस्थामा कसरी भन्नु।
कहाँ को सुरुमा चाहिँ को गएको थियो?
दिदी जानुभएको थियो।
अनि दिदी हराउनु भयो?
दिदी हराउनु भयो। दिदी हराएर अनि पत्ता पायो
हराउने मान्छे चाहिँ आउनुभयो?
हराउने मान्छे आमा छोरा आइपुग्यो।
अनि
बुढा चाहिँ उतै।
जो खोज्ने मान्छे चाहिँ हरायो।
खोज्ने मान्छे
आउने बेलामा चाहिँ छोरी
कुम्भ मेला हो त्यो, इन्डियामा अहिले ठुलो उठिरहेको छ नि त एक महिनाको लागि कुम्भ मेला।
प्रयागको।
गाडी खसेको थाहा छ नि तपाईँलाई? कहाँ कुम्भ मेलामा?
खस्यो त।
कुम्भ मेला
गाडी खस्यो त।
राति अरे बाइकमा चढेको थियो, त्यतिखेर कहाँ लगो लगो थाहै छैन। म त्यति नै हो, म सक्दिनँ
फोन नम्बर छैन रहेछ?
छैन, केही छैन, जान्दैन, मुखमा आउँदैन।
ए हो र?
सानो थियो।
कस्तो?
गर्ने मान्छे छैन,
छ कि छैन?
कसले
फोन लाग्छ कि लाग्दैन आमा?
लाग्दैन।
म गएको थिएँ।
सानो यत्रो मोबाइल थियो।
कुम्भ मेलामा चाहिँ कहिले के गर्नु जानुभयो?
दिदीलाई लिन जानुभएको थियो।
तपाईँको आफ्नो दिदीलाई कि?
आफ्नै दिदी हो।
ए, अनि खोज्न को हराएर खोज्नु गएको?
कति दिन भयो आज सम्पर्कविहीन भएको?
सासू खोज्न गयो, सासू ल्याउनु गयो, ल्याउँदै ल्याउँदै
जेठी सासू, जेठी सासू। ए, के नाम हो दिदी तपाईँको श्रीमानको?
हुदम राजवंशी।
हजुर?
हुदम राजवंशी।
हुदम?
हजुर, हुदम
हुदम राजवंशी है।
ऐ त छ।
ए, अनि कति दिन भयो हराएको अहिले?
12 दिन भइसक्यो।
12 दिन भयो?
भइसक्यो।
12 दिनमै सम्पर्क आउनुभएको छैन है?
छैन, केही अत्तापत्ता छैन।
उहाँले फेसबुकहरू चलाउनुहुन्थ्यो?
छैन, मोबाइलै छैन।
उहाँको पढालेखा कति छ?
छैन, केही छैन, केही छैन।
मोबाइल सानो मोबाइल चाहिँ थियो?
यस्तो भित्तामा नामसाम लेखेको बोर्डहरू केही पढ्न आउँदैन?
केही आउँदैन उसलाई, केही आउँदैन।
यस्तो नम्बरहरू, फोन नम्बर डायल गर्न यताउता?
त्यसो त्यो चाहिँ आउँछ।
अनि जेठी सासू चाहिँ आइपुग्यो घर?
आइपुग्यो, जेठी सासूको छोरा पनि गयो, आइपुग्यो।
आइपुग्यो?
हाम्रो बुढा पनि जानुभयो, दुईजना जानुभयो। अब मन्दिरमा हजुरबुवा बस्नु, म जान्छु खोलापारी, गङ्गाको खोलापारी भन्यो। अनि 11 बजीदेखि हराएको बसेको मान्छे 8 बजे राति आयो नाति। त्यहाँ आउँदाखेरि हाम्रो खोज्दाखेरि बुढो मान्छे पनि छैन। हिजै हराए बुढो मान्छे पनि।
आज 10-15 दिन भइसक्यो है?
हजुर, खै फोन गरेको लाग्दैन।
12 दिन भइसक्यो, 12 दिन घरमा केही छैन।
नानीहरू छैन नि तपाईँको छोरा?
तिनवटा छ, छोरीहरू छ, छोरी छोरी मात्रै छ। दुईटा ठुलो छ, एउटा गइसकेको छ, दुईटा छ, एउटा सानो छ 11 वर्षको, एउटा सासू छ।
एकछिन एकछिन अब
जेठी सासू खोज्न गयो।
आमा नरुनु, अब नरुनु। अब तपाईँको श्रीमान पक्कै पनि जिउँदै हुनुहुन्छ होइन? भगवान्ले तपाईँको श्रीमानलाई रक्षा गरेको छ। तपाईँ नआत्तिनु होइन? भगवान छ, भगवान्ले जे गर्छ सबै राम्रोको लागि गर्छ है। तपाईँ अहिले रुएर अब यसरी आत्मा पुरा के अरे आत्मा के अरे आफ्नो शरीर नै छोडेर रुइराख्नु भएको छ, यसरी रुएर हुँदैन आमा है।
कसले के गरिदिन्छ मलाई थाहा छैन।
कसैले के गर्दैन तपाईँको श्रीमानलाई।
अहिले सोध्दैछ त्यो ठाउँमा यो बाटो कहाँ जान्छ भन्दाखेरि अब त्यो इन्डियाको मान्छेहरूले पनि हकार्छ, उल्टै गाली गर्छ अरे।
अनि नाति चाहिँ कहाँ हुनुहुन्छ?
नाति वहीँ कुम्भ मेलामै पुगेको छ खोज्नलाई।
खोज्नलाई।
एकजना हराएको छ, एकजना खोज्नलाई त्यही छँदैछ। अब त्यो बाटो यो बाटो कहाँ जान्छ भन्दा सोद्धाखेरि उल्टै गाली गर्छ अरे नातिलाई। बिहान हामीले सोद्धाखेरि त्यसै भन्छ।
फोनमा कुरा भएको थियो?
कुरो भएको थियो।
ए,
अनि किन इन्डिया जानुभएको?
अब खै किन गयो गयो, म त त्यही अपत्तै पर्यो, यो भान्जा हरायो भनेर जानुभयो।
त्यत्रो महाकुम्भ मेलामा गएपछि त मान्छे हराउँछ नि होइन?
मान्छे हराउँछ, ठुलो न ठुलो मेला लागेको छ।
ठुलो छ।
अब हाम्रो नेपाली भएको के गर्न जानु, के खान जानु, के भयो भयो, अब के गर्नु, गइ त हालो।
यहाँदेखि त्यत्रो टाढा के गर्नु जानु?
अनि पहिले पनि जानुहुन्थ्यो?
जानु भएको थिएन पहिलोचोटि जानुभएको।
पहिलोचोटि जानुभएको? पूजा गर्नलाई जानुभएको कि?
हजुर, पूजा गर्नै जानुभएको।
ला,
यतै थियो त अनि पूजा गर्ने ठाउँहरू।
अब के गर्नु, त्यो दशा कसैले हेरेको छैन, त्यहाँ गएपछि हराउँछ भनेर के गर्नु।
अनि तपाईँको श्रीमान नि दिदी पहिले अब यसरी इन्डिया पहिले पनि जाने आउने गर्नुहुन्थ्यो?
त्यो ठाउँमा गएको छैन, अरू ठाउँमा चाहिँ गएको थियो, हिमाचलहरू पहिला नै गएको थियो, 15, 16, 17, 18 वर्ष भइसक्यो।
ए, भनेपछि अरू ठाउँ जाने आउने गर्नुहुन्थ्यो?
हजुर, पहिला चाहिँ गएको थियो, त्योदेखि बिहे गरेर गएको छैन।
तपाईँसँग बिहे गरेपछि चाहिँ जानुभएको छैन?
छैन, गएको छैन।
यस्तो तपाईँलाई छोडेर यसो टाढा नेपालमै कहीँ कहीँ काम गर्न टाढो जानु कहिलेकाहीँ जानुहुन्थ्यो?
कहिलेकाहीँ जान्थ्यो, आउँथ्यो, फोन गर्थ्यो कहिलेकाहीँ।
कति वर्षको हुनुहुन्छ?
40 वर्षको।
40 वर्षको हुनुहुन्छ?
हजुर।
ला, अनि ल
बछर लासो करण देख नागरिकता निमिली पल्टे।
छ, नागरिकता पनि छ यहीँ।
हाँ, नागरिकता देखाएको न के बछर के
नागरिकतामा हेर्नु न, कुरा बुझ्दैन, हामी जान्दैन, नपर्ने।
थियो इन्डियाको।
दिदीलाई लिन जानुभएको थियो। आधी बाटो आउँदा आउँदै कहाँ छोरो छोरो बाटोमा कसरी ल्याइदिनुहुन्छ तपाईँहरू, ल्याइदिनु भयो यस्तो अवस्थामा कसरी भन्नु।
कहाँ को सुरुमा चाहिँ को गएको थियो?
दिदी जानुभएको थियो,
अनि दिदी हराउनु भयो?
दिदी हराउनु भयो, दिदी हराएर अनि पत्ता पायो
हराउने मान्छे चाहिँ आउनुभयो?
हराउने मान्छे आमा छोरा आइपुग्यो।
अनि
अनि बुढा चाहिँ उतै
ए जो खोज्ने मान्छे चाहिँ हरायो।
उसलाई चाहिँ छोरियो चाहिँ लिएर आउने बेलामा चाहिँ छोरियो बाटोमा।
खोज्ने मान्छे।
कुम्भ मेला हो त्यो, इन्डियामा अहिले ठुलो उठिरहेको छ नि त, एक महिनाको लागि कुम्भ मेला।
हजुर, त्यही पराईको परेर
त्यहाँ त गाडी खसेको थाहा छ नि तपाईँलाई? कहाँ कुम्भ मेलामा?
खस्यो त।
कुम्भ मेला नि खस्यो है।
कुम्भमा गाडी खोस्यो त।
राति अरे बाइकमा चढेको थियो, त्यतिखेर कहाँ लगो लगो थाहै छैन, म बेटी नै हो, म सक्दिनँ बोल्नु।
फोन नम्बर छैन रहेछ।
छैन, केही छैन, जान्दैन, मुखमा आउँदैन।
ए हो र?
हजुर, सानो थियो,
सानो मोबाइल लगेको थियो, सानो मोबाइल।
कस्तो? अनि
अनि त्यो मोबाइल अब उसँग छ कि छैन, पैसा पनि थियो
गर्ने मान्छे छैन, कसले गरिदिन्छ मलाई,
फोन लाग्छ कि लाग्दैन आमा?
अलिकता, पैसा पनि छ कि छैन के
लाग्दैन,
लाग्दैन।
सुरुमा म गएको थिएँ, उसको
कुनै लाग्दैन।
सानो तर मोबाइल थियो।
दिदी
तपाईँ पनि जानुभएको थियो, पुग्नुभयो?
कुम्भ मेलामा चाहिँ कहिले के गर्नु जानुभयो?
म गएको छु, म पुगेर आएको
दिदीलाई लिन जानुभएको थियो,
अनि तपाईँ चाहिँ कोसँग आउनुभयो?
तपाईँको आफ्नो दिदीलाई कि?
म त एक्लै आएको।
आफ्नै दिदी हो।
ए अनि खोज्न को हराएर खोज्नु गएको कुम्भमा?
कति दिन भयो सम्पर्कविहीन भएको चाहिँ?
उसको दिदी सासू खोज्न गयो, सासू ल्याउनु गयो, ल्याउँदै ल्याउँदै आफै छोड्यो जेठी सासू।
ए जेठी सासु, जेठी सासु। ए के नाम हो दिदी तपाईँको श्रीमानको?
हुदम राजवंशी।
हुदम
हजुर, हुदम, हुदम राजवंशी है।
हुदम राजवंशी। हजुर, हुदम राजवंशी।
नागरिकताहरूतिर छ, ओइट छ।
ऐ त छ नागरिकता।
ए अनि के अरे उहाँ कति दिन भयो हराएको अहिले?
अनि नाति पनि
आज 12 दिन।
12 दिन भएछ।
12 दिन भइसक्यो, 12 दिन भइसक्यो।
12 दिन भयो।
12 दिनमै सम्पर्क आउनुभएको छैन है?
अरे
छैन, केही अत्तापत्ता छैन,
छैन,
उहाँले फेसबुकहरू चलाउनुहुन्थ्यो?
छैन, मोबाइलै छैन त कसरी छैन,
मोबाइलै सानो चलाउनुहुन्थ्यो।
उहाँको पढालेखा कति छ?
ए
छैन नि, पढेकै छैन,
छैन, केही छैन, केही छैन।
यस्तो
मोबाइल पनि त्यो सानो मोबाइल चाहिँ थियो।
केही अक्षर केही नचिन्ने।
सानो मोबाइल थियो।
भित्तामा नामसाम लेखेको बोर्डहरू केही पढ्न
आउँदैन, केही
केही
आउँदैन?
आउँदैन, केही आउँदैन उसलाई, केही आउँदैन।
नपढ्ने, केही न।
यस्तो नम्बरहरू, फोन नम्बर डायल गर्न यताउता?
त्यसो त्यो चाहिँ आउँछ।
फोन त डायल गर्थ्यो आफ्नो सानो मोबाइल
अनि जेठी सासु चाहिँ आइपुग्यो घर?
घर बुढो आइपुग्यो, जेठी सासुको छोरा पनि गयो,
के अरे तोर सासू
आइपुग्यो?
हाम्रो आइपुग्यो, हाम्रो बुढा पनि जानुभयो, दुईजना जानुभयो।
अँ
अब मन्दिरमा हजुरबुवा बस्नु, म जान्छु खोलापारी, गङ्गाको खोलापारी भन्यो।
अँ
अनि 11 बजेदेखि हराएको बसेको मान्छे 8 बजे राति आयो नाति।
अँ
त्यहाँ आउँदाखेरि हाम्रो खोज्दाखेरि बुढो मान्छे पनि छैन, हिजै
खोज्दाखेरि छैन, त्यो बुढो मान्छे फेरि छैन।
अहो,
हराए बुढो मान्छे पनि।
आज 10-15 दिन भइसक्यो है?
गाडी त आउँदैछ होला हौ, गाडीमा
हजुर, खै फोन गरेको लाग्दैन, फोन पनि
12 दिन भइसक्यो,
लाग्दैन?
लागेको छैन।
12 दिन घरमा केही छैन।
उताबाट पो
उयो नानीहरू छैन नि तपाईँको छोराछोरी?
छ, तिनवटा छ, छोरीहरू छ, छोरी छोरी मात्रै छ, दुईटा ठुलो छ, एउटा गइसकेको छ, दुईटा छ, एउटा सानो छ 11 वर्षको, एउटा सासू छ।
एकछिन एकछिन, अब एकछिन।
जेठी सासू खोज्न गयो।
आमा नरुनु, अब नरुनु। अब तपाईँको श्रीमान पक्कै पनि जिउँदै हुनुहुन्छ होइन? भगवान्ले तपाईँको श्रीमानलाई रक्षा गरेको छ। तपाईँ नआत्तिनु होइन? भगवान छ, भगवान्ले जे गर्छ सबै राम्रोको लागि गर्छ है। तपाईँ अहिले रुएर अब यसरी आत्मा पुरा आफ्नो शरीर नै छोडेर रुइराख्नु भएको छ, यसरी रुएर हुँदैन आमा है।
कसले के गरिदिन्छ मलाई थाहा छैन,
कसैले के गर्दैन तपाईँको श्रीमानलाई।
नातिले पनि अहिले सोध्दैछ त्यो ठाउँमा यो बाटो कहाँ जान्छ भन्दाखेरि अब त्यो इन्डियाको मान्छेहरूले पनि हकार्छ, उल्टै गाली गर्छ अरे।
आफू पनि गर्नु सक्दिनँ।
अनि नाति चाहिँ कहाँ आउनुहुन्छ
नाति वहीँ कुम्भ मेलामै पुगेको छ खोज्नलाई, एकजना हराएको छ, एकजना खोज्नलाई ती छँदैछ।
खोज्नलाई?
अब त्यो बाटो यो बाटो कहाँ जान्छ भन्दा सोद्धाखेरि उल्टै गाली गर्छ अरे नातिलाई। बिहान हामीले सोद्धाखेरि त्यसै भन्छ, फोनमा कुरो भएको छ।
फोनमा कुरा भएको थियो। ए
अनि किन इन्डिया जानुभएको?
अब खै किन गयो गयो, म त त्यही अपत्तै पर्यो। यो भान्जा हरायो भनेर जानुभयो।
त्यत्रो महाकुम्भ मेलामा गएपछि त मान्छे हराउँछ नि होइन?
मान्छे हराउँछ, ठुलो न ठुलो मेला लागेको छ।
ठुलो छ, यहाँदेखि त्यत्रो टाढा के गर्नु जानु?
अब हाम्रो नेपाली भएको के गर्न जानु, के खान जानु, के भयो भयो, अब के गर्नु, गइ त हालो।
अनि पहिले पनि जानुहुन्थ्यो?
जानु भएको थिएन कहिले पनि भएको थिएन।
पहिलोचोटि जानुभएको?
पहिलोचोटि जानुभएको।
पूजा गर्नलाई जानुभएको कि?
हजुर, पूजा गर्नै जानुभएको।
ला।
यतै थियो त अनि पूजा गर्ने ठाउँहरू।
अब के गर्नु, त्यो दशा कसैले हेरेको छैन, त्यहाँ गएपछि हराउँछ भनेर के गर्नु।
अनि तपाईँको श्रीमान नि दिदी पहिले अब यसरी इन्डिया पहिले पनि जाने आउने गर्नुहुन्थ्यो?
त्यो ठाउँमा गएको छैन, अरू ठाउँमा चाहिँ गएको थियो, हिमाचलहरू पहिला नै गएको थियो, 15, 16, 17, 18 वर्ष भइसक्यो।
ए, भनेपछि अरू ठाउँ जाने आउने गर्नुहुन्थ्यो?
हजुर, पहिला चाहिँ गएको थियो, त्योदेखि बिहे गरेर गएको छैन,
तपाईँसँग बिहे गरेपछि चाहिँ जानुभएको छैन?
छैन, गएको छैन।
यस्तो तपाईँलाई छोडेर यसो टाढा नेपालमै कहीँ कहीँ काम गर्न टाढो जानुहुन्थ्यो?
कहिलेकाहीँ जान्थ्यो, आउँथ्यो, फोन गर्थ्यो कहिलेकाहीँ।
कहिलेकाहीँ जानुहुन्थ्यो? कति वर्षको हुनुहुन्छ?
40 वर्षको।
40 वर्षको हुनुहुन्छ।
हजुर।
ला। अनि ल,
छ नागरिकता पनि छ यहीँ।
नागरिकतामा हेर्नु न, कुरा बुझ्दैन, हामी जान्दैन, नपढ्ने।
के भएको यहाँ? यहाँ के भएको?
कुम्भ मेलामा गएको थियो इन्डियाको।